आदरणीय भक्त सज्जनवृन्द, यहाँहरूलाई राधे राधेको अभिवादन टक्राउँदै अब म गुरुवन्दनाबाट सुरु गर्न गइरहेको छु। आदरणीय भक्त सज्जनवृन्द, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतागणाधिसेवितं कपितजम्बुफलचारुवाक्षरम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकलजगदिताय नागननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय भक्त सज्जनवृन्द, भगवान रिद्धि सिद्धिका स्वामी विघ्नहर्ता श्री गणेश भगवानको सान्निध्य सबैलाई प्राप्त होस्। मंगल मूर्ति श्री गणेशलाई हृदय भावबाट नमन गर्दै अब म भगवान अखिल कोटि ब्रह्माण्ड नायक, जसको महिमा गाउनलाई ब्रह्माजी सफल हुनुभएको छैन आदरणीय भक्त सज्जनवृन्द, त्यस्ता भगवानको असीम कृपा असीम मायाले यो चराचर जगत पालन भइरहेको छ। हामी जीव त्यसैमा सन्तुष्टि भएर त्यसैमा भुलिरहेको छौँ आदरणीय भक्त सज्जनवृन्द। तर हामीले कहिले पनि जानेनौँ, भित्र गएर भित्री भावमा भित्री हेर्नलाई कहिले पनि जानेनौँ। यो दृष्टिले खालि नराम्रो कुराहरू मात्र हेर्न खोज्दछ, कानले नराम्रा कुराहरू सुन्न खोज्दछ। तर त्यस प्रेम, भगवानको प्रेम, भगवानको माया, भगवानको लीला, भगवानको कथा सुन्नलाई यो कान लालायित हुँदैन आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, आदरणीय भक्त सज्जनवृन्द। त्यसैले म उस परमात्माको आज दशम स्कन्धको चाहिँ अध्याय 12 देखि 14 सम्मका अध्यायहरू सार संक्षेप यहाँहरूलाई चाहिँ प्रस्तुत गर्न लागिरहेको छु आदरणीय सन्त भक्त सज्जनवृन्द। अब एकचोटि सुखदेव भन्नुहुन्छ, हे परीक्षित, परीक्षितलाई सुनाउनु भएको, राजा परीक्षितलाई भगवान शुकदेवले यो भन्नुभएको जुन कथा, यो रसपान, यो महिमा एक भक्त एक चित्त भएर राजा परीक्षित श्रवण गर्नुभएको छ आदरणीय भक्त सज्जनवृन्द। त्यसै समयमा एक दिन हाम्रा अत्यन्त भावुक हुने, अत्यन्त राम्रा, अत्यन्त कोमल, अत्यन्त राम्रा भगवान श्रीकृष्णले सबै आफ्ना सँगी साथीहरूलाई के भन्नुभयो त भने, हे मित्र हो, अब भोलि हामी सबैजना घरमा खाना नखाउँ र घरमा खाना चाहिँ अब वनमै गएर चाहिँ रमाउँ, वनमै खाने गरौँ र त्यो तोती बोलीमा मैया अब हामी भोलि पिकनिक जस्तो अहिले पिकनिक भन्छन् नि आदरणीय भक्त सज्जन हो, त्यो बेला हामी भोलि वनमै खान्छौँ मैया, मलाई खानेकुरा तयार गरिदिनुहोस् भनेर त्यो बोली, त्यो भाव, त्यो मायाले बोल्दा कस्तो भयो होला आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द। त्यो भगवानको माया, त्यो भगवानको दया, त्यो भगवानको भाव। अनि सबैजनाले आफ्नो आफ्नो घरमा बनाएर तुलाएको चाहिँ कुराहरू लिएर बाछा चराउनलाई वनमा जानुभयो आदरणीय भक्त सज्जनवृन्द। अनि एक आपसमा के गर्न लाग्नुभयो त भन्दा रमाइलो गर्न लाग्नुभयो। उसले कोही बाँदर बनेर कराउने, कोही एक रुखबाट अर्को रुखमा सर्ने, कोही कता जाने, कोही कता जाने, आहार हुहु गर्दै जीवन लीला त्यसै गरी बित्न लागिरहेको थियो आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द। यो के को प्रताप हो त भन्दाखेरि राम मर्यादा पुरुष रामचन्द्रको भएको बेलामा ती चाहिँ ऋषिमुनिहरूले चाहिँ भगवानलाई समात्न खोज्दा यो सम्भव अहिले छैन, म द्वापरको अन्तमा मेरो अवतार हुनेछ, त्यही बेला तिमीहरूले मलाई पाउनेछौ, मलाई सबै कुरा गर्न पाउनेछौ भनेर भगवान श्रीकृष्णको वाणी स्वरूप भएको हुनाले आज त्यही परब्रह्म परमात्मा जगतका स्वामी जगतका मालिक, एक पलबाट यो संसार सर्वनाश हुन्छ, एक पलमा सृजना हुन्छ, त्यस्ता परमात्माले चाहिँ कहिले चाहिँ अर्काको जुठो खानुहुन्छ, कहिले अङ्कमाल गर्नुहुन्छ, कहिले हिलो खेल्नुहुन्छ, कहिले हिलो च्याप्नुहुन्छ। यस्ता परमात्मालाई चाहिँ के भयो त भने अब कंसले चाहिँ षड्यन्त्र गर्न थाल्यो। आदरणीय भक्त सज्जनवृन्द, अब कंसले षड्यन्त्र गरेर एउटा अघासुर नाम गरेको राक्षसलाई पठाउँदो भयो। त्यो अघासुर भन्ने को हो त आदरणीय भक्त सज्जनवृन्द? अघासुर पुतना र बकासुरको चाहिँ कान्छो भाइ थियो। अघासुर भन्ने को रहेछ त भने पुतना र बकासुरको कान्छो भाइ चाहिँ त्यो रहेछ। अब कंसले बोलाएर जा गएर चाहिँ सबैलाई सिद्ध्याइदे भनेर चाहिँ भन्न लाग्यो आदरणीय भक्त सज्जनवृन्द। अब त्यसले के गर्यो त भनेदेखि एउटा पहाडको छेउमा अजिङ्गरको मुख बनाएर पहाडै जस्तो स्वरूप बनेर मुख ठुलो भएर भित्र रङ्गीचङ्गी चाहिँ देखिने गरी चाहिँ त्यसले सृजना गरेर चुप लाएर बस्न लाग्यो आदरणीय भक्त सज्जनवृन्द। जब ती गोप बालिकाहरू, ती गोठालाहरू केटाकेटीहरू रमाउँदै हिँड्दै यताउति गर्दै झट्ट त्यसको त्यो देखे। अब बालकहरूलाई अब नयाँ कुरा देखेपछि त्यसै आतुर भइहाल्छ। अनि के सोचे त भने अब यसमा जानुपर्छ केटा हो, ल हिँड भनेर चाहिँ त्यसको मुखमा छिरे। भगवान कृष्णले सम्झाउँदा सम्झाउँदै पनि तिनीहरू त्यहाँ छिरे। तर अब त्यसले कतिखेर कृष्ण आउला र यसलाई च्याप खाउला भनेर चाहिँ बसिरहेको थियो आदरणीय भक्त सज्जनवृन्द। अब के गर्ने त भन्दा अब भन्दा भन्दै पनि केटाहरू छिरिहाले। त्यसले चाहिँ मुख सानो गर्न थाल्यो। हतारपत्र भगवान पनि त्यसमा छिर्नुभयो र आफ्नो वजन चाहिँ यति बढाउनु भयो, यति फैलाउनु भयो, त्यो चाहिँ मतलब तालु चाहिँ फुटेर गोविन्दाय नमो नमः मर्दो भयो अघासुर आदरणीय भक्त सज्जनवृन्द। अब भगवानको हातबाट मरेको हुनाले त्यो सोझै त्यसले मुक्ति प्राप्त गर्यो। अघासुर पूर्वजन्ममा को थियो त भन्दा आदरणीय भक्त सज्जनवृन्द, शङ्खासुर यक्षको पुत्र अघु थियो, अघु भन्ने थियो पूर्वजन्ममा आदरणीय भक्त सज्जनवृन्द। ऊ यति सुन्दर थियो कि र त्यो कामदेव भन्दा पनि अझ सुन्दर थियो। अनि यति सुन्दर थियो कि उसका अगाडि कामदेवको सुन्दरता पनि फिक्का लाग्दथ्यो। एकपल्ट उसले मलयाचलमा हिँडिरहेका अष्टावक्र मुनिलाई हेरेर हाँस्दै कस्तो कुरूप भनेर तिरस्कार गर्यो। आदरणीय भक्त सज्जनवृन्द, हामी यसो चाहिँ काहीँ जाँदाखेरि कोही बाङ्गो, कोही के कोही के भनेर हामी गिजाउँछौँ नि, त्यसरी जीवनमा कहिले कसैलाई नगिजाउनु। यदि त्यसको स्पर्श त्यसले सुन्यो र त्यसले थाहा पायो भने त्यसले के भन्छ भने त्यसको पनि अर्को जन्ममा त्यही किसिमको जन्म लिनु पर्दछ। त्यसै कारणले जीवनमा कसैलाई पनि कुनै पनि कुवाच्य बोल्नु हुँदैन। यो शब्दरूपी जुन प्रहार छ, बाण छ, यो शब्दरूपी बोली छ, यो त यो पृथ्वीमा मात्र रहन्छ आदरणीय भक्त सज्जनवृन्द, यो बिलाउँदैन। त्यस कारणले सचेत हुनु आवश्यकता छ। अब हेर्नुहोस्, त्यसले त्यस्तो कुरूप भनेर तिरस्कार गर्यो। ऋषिले श्राप दिँदै भने तैँले कुरूप गरेर मेरो तिरस्कार गरी, अर्थात् तँ पनि कुरूप र कुटिल चालले हिँड्ने सर्प बन्नेछ भनेर अष्टावक्रले श्राप दिँदा भए आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द। अब अब के गर्नु त, श्राप त पाइहाल्यो। अब हे प्रभु मैले चाहिँ अब जानिनँ, पहिला अब तिरस्कार गरेँ, अहङ्कार बढो, अहङ्कारले गर्दा मैले यति भने, अब के गरेर चाहिँ मेरो उद्धार होला त भगवान् भनेर ऋषि प्रभु भनेर चाहिँ उसले हात जोडेर बिन्ती गर्नुभयो। बिन्ती गर्दाखेरि अष्टवक्रले के भन्नुभयो त भने, आदरणीय भक्त सज्जनवृन्द, जब भगवान् श्रीकृष्ण तेरो उदरभित्र पस्नुहुनेछ त्यही बेला तेरो उद्धार हुनेछ भनेर त्यो पनि भनिदिनु भयो। आदरणीय भक्त सज्जनवृन्द, आज भगवान् श्रीकृष्ण जगतका स्वामी, जगतका मालिक प्रभुको चाहिँ स्पर्श पाएर त्यो मुक्ति भयो। आदरणीय भक्त सज्जनवृन्द, त्यो मुक्ति भयो। श्रीकृष्णले सर्पको पेटमा पुगेर मरेका ग्वाला साथीहरूलाई बाहिर निकालेर अमृतमय दृष्टिद्वारा बचाउनु भयो। अब त्यो साँपको चाहिँ त्यत्रो बिख थियो, त्यो बिचरा किन त्यो बालाहरू साना फुच्चाहरू कसरी सहन्थे र ती त चर्लाक चुलुक मरेछन्। सबैलाई बाहिर निकालेर भगवान्ले चाहिँ अमृतको दृष्टिद्वारा अमृतको स्पर्शले सबैलाई फेरि पहिलाका जस्ता थिए त्यस्तै गराइदिनु भयो। आदरणीय भक्त सज्जनवृन्द, पछि भगवान् श्री शुकदेव स्वामी फेरि भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा, हे परीक्षित, श्रीकृष्णले सर्परूप अघासुरलाई कुमार अवस्थामा 5 वर्षको उमेरमा भगवान् त्यतिखेर जब अघासुरलाई मार्नुभएको थियो त्यतिखेर भगवानको उमेर कति थियो त? आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, भक्त सज्जनवृन्द, कति वर्ष थियो त भन्दा 5 वर्षको थियो। ल हेर्नुहोस्, 5 वर्षको अवस्थामा भगवान्ले डरलाग्दो राक्षस अघासुरको वध गर्नुभयो। अब त्यसको 1 वर्षपछि पौगण्ड अवस्थामा मात्रै आजको घटना भनेर घरमा सुनाए। अब केटाहरूले त्यो घटनालाई के गरे त भने यसको कथा अहिले आउँदैछ। यो घटना ब्रह्मलोकको, हाम्रो 1 वर्षको ब्रह्मलोकको एक दिन हुन्छ। आदरणीय भक्त सज्जनवृन्द, यो कथा अब अहिले आउँदैछ, यो वर्णन गर्नेछु। र ती केटाहरूले 1 वर्षपछि गएर यो भएको कुरा भगवान् श्रीकृष्णले हामीलाई अघासुर राक्षसबाट यसरी चाहिँ जोगाउनु भयो भनेको कुरा 1 वर्षपछि केटाहरूले घरमा सबै आफ्ना आमाहरूलाई सुनाउनु भयो। यो कसरी भयो त भन्दाखेरि यसको कथा सार संक्षेप म हजुरलाई फेरि यहाँ सुनाउँदैछु। परीक्षितले सोधे, हे मुनि, परीक्षितले फेरि प्रश्नवाचक चिन्ह खडा गरेर सोध्नुभयो। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, प्यारा भक्त सज्जनवृन्द, अब के भन्नु त भन्नुभयो त भने, ब्रह्मन् कालानन्तरं कृत तत्कालीनं कथं भवेत् एत कौमारे हरि कृतं जगु पौण्ड पौगण्डकोर्वर्का। 5 वर्षको उमेरमा श्रीकृष्णले गर्नुभएको लीलालाई बालकहरूले 1 वर्षमा आजैको घटना भनेर सुनाए। तिनीहरूलाई यस्तो भ्रम हुनुको कारण के थियो त? किन त्यस्तो भ्रम भयो? के भएर 1 वर्षमा पछाडि तिनीहरूले सुनाए? मलाई अचम्म लागेछ। हे महामुनि शुकदेव स्वामी, मलाई यस कुरा बताउनुहोस्, मलाई यस कुरा यो कसरी यस्तो हुन गयो, कसरी यस्तो भयो, यो कुरा मलाई सुन्ने इच्छा छ, यो कुरा मलाई बताउनुहोस् भनेर शुकदेव स्वामीसँग राजा परीक्षितले प्रश्न गर्नुहुन्छ। शुकदेवले भन्नुभयो, परीक्षित, तिमी बडा भाग्यमानी छौ, भगवानको भक्तहरूमा तिम्रो स्थान श्रेष्ठ छ। त्यसकारणले तिमी एकचित्त भई भगवानको यस लीला श्रवण गर। भगवानको जुन यो लीला छ, यस लीलालाई राम्रोसँग कतै पनि मन नदिकन यसलाई श्रवण गर आदरणीय भक्त सज्जन भनेर शुकदेव स्वामी राजा परीक्षितलाई सम्झाउनुहुन्छ। अब तिनीहरू अब एक चित्त भएर त्यस लीलालाई श्रवण गर। अघासुरलाई मारेर भगवान साथीहरूलाई वचन हो। तिनीहरू अझ रमाइलो गर्दै अघि बढे। बाछाहरू यमुनामा पुर्याए, पानी खुवाए, चर्नलाई वनमा छाडे। आफूहरू पनि रमाइलो गर्दै भोजन गर्न गोलाकार भएर आफ्नो घरबाट ल्याएको भोजन पात पत्थर रुमाल आदिमा राखेर मिठा मिठा परिकारहरू एक आपसमा मायाको भावमा, स्नेहको भावमा एकअर्काको जुठो, एकअर्काको खानेकुरा एकअर्काले खाएका छन्। आदरणीय भक्त सज्जनवृन्द, अब के गर्ने त भने माथिबाट ब्रह्माजीले हेर्नुभयो, ओहो यो त बडा चाहिँ अचम्म लाग्यो, यस्ता पनि काहीँ भगवान हुन्छन्, उसको जुठो उसले खाएछ, उसको जुठो उसले खाइदिएको छ, उसको पीठमा ऊ चढेको छ, ऊ अर्काको पीठमा चढेको छ, यो त बडो अचम्म भयो, अब हेर्नु पर्यो भन्दाखेरि ब्रह्माजीले के गर्नुभयो त भन्दाखेरि सबै चाहिँ बाछाहरू गाई त्यो गोपालहरू ती साना फुच्चाहरूलाई स्वात्त लाएर हरेर आफ्नो धाममा लिएर जानुभएर सुरक्षित ठाउँमा राखिदिनु भयो। आदरणीय भक्त सज्जनवृन्द, अब के थियो त भन्दा भगवानले यसो हेर्नुभयो, अब निस्किनु भयो, कहाँ गए, के गए, कसो भयो, अहिले पाउन सक्नु भएन। अब यो कसले यस्तो गर्यो त भन्दाखेरि भगवान त अन्तर्यामी, भगवान त सबै कुरा जान्ने, एकैछिनमा भगवानले बुझिहाल्नुभयो यो ब्रह्माजीको चाल हो भनेर। अनि आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, ल हेर्नुहोस्, अब भगवानले कस्तो सृष्टि गरिदिनु भयो भने जसको जस्तो घरमा जस्तो स्वरूप छ, जस्तो पहिरन पहिरेको छ, जस्तो लुगा लाएको छ, जस्तो बोली भएको छ, ती सबै कुरा यथावतकै रूपमा भगवानले सृजना गर्नुभयो। अब के भयो त भन्दा त्यो बाछाहरू पनि पहिलाका भन्दा निकै चाहिँ मतलब चाहिँ यताउति गर्ने, केटाहरू पनि पहिलाको भन्दा निकै आज्ञाकारी भएका, एकदम के अरे तेजोमय भएका, सबै कुराहरू परिवर्तन देखेर बलराम हाम्रा चाहिँ भगवान श्रीकृष्णको दाजुलाई अचम्म लागेछ, यो के भयो त भनेर यसो ध्यान दृष्टिले हेर्दा त यो सबै आफ्नो कन्हैयाको कर्तुत बुझे। आदरणीय भक्त सज्जन, ल हेर्नुहोस्, अब व्रजवासीहरूले सबैले माया ममताहरू गर्न लागे, सबैले चाहिँ मतलब ग्वाला बाछाहरूलाई अब यसो त्यो बेला के भयो त भन्दाखेरि एक वर्षसम्म त्यो प्रक्रिया निरन्तर चलिरह्यो। आदरणीय भक्त सज्जनवृन्द, सबैलाई चाहिँ कोही पनि मतलब चाहिँ यताउति एउटा तृण एउटा रौँ पनि चाहिँ तलमाथि परेन। ल हेर्नुहोस्, भगवानको माया, भगवानको यो गराई कस्तो छ ल हेर्नुहोस् भनेदेखि हामी मनुष्यले जुन कुराहरू बुझ्न सक्दैनौँ आदरणीय भक्त सज्जन, हामी त यसैमा रमाउँछौँ, यसैमा भुल्छौँ, तर वास्तविकता के हो भन्ने कुराहरू हामी बुझ्न सक्दैनौँ। अब ब्रह्माजीले यसो हेर्छन् त ल पहिलाको जस्तो छ, मलाई त यो भ्रम भयो भने ब्रह्माजीले आँखा पनि समेत मिच्नु भयो, ओहो के हो भनेर आफ्नो स्थानमा गएर हेर्छन् त मस्तसँग सुतिरहेका ती बच्चाहरूलाई बाछाहरूलाई देखेर ब्रह्माजी चकित हुनुभयो। अब चकित के गर्नुभयो भनेदेखि अब चकित हुनुभयो, ओहो मैले गर्नु नहुने काम गरेँ, अज्ञानता जुन घमण्ड थियो मसँग, म जगतको सृष्टिकर्ता, जगतको रचनाकर्ता भनेर घमण्ड गर्दथेँ, यो बेकार रहेछ, यो त बेकार रहेछ भनेर ब्रह्माजी एकदम चाहिँ भावुक उसमा एकदम चाहिँ मन खिन्न पारेर रुँदै कराउँदै चाहिँ भगवानको अगाडि के भन्नुभयो त भनेदेखि नौमुण्य नौमुण्य नौमिड्यते भ्रपृशे ताडिदम्बराय गुन्जावतास परिपिच्छा लसन्मुखाय वन्यन् स्रजे कपल कवाल वेत्र विषाण वेणु लक्ष्म श्री मृदुः पदे पशुपाङ्गजाय भनेर ब्रह्माजीले कल्पेर रुन लाग्नुभयो। आदरणीय भक्त सज्जनवृन्द, हे प्रभु, वर्षाकालीन मेघ समानको श्यावण हजुरको बिजुलीको चहक त्यो पीताम्बर धारण गर्नुभएको कस्तो चम्किलो छ प्रभु, मैले जानिनँ, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् भनेर ब्रह्माजीले रुँदै भन्न लाग्नुभयो। आदरणीय भक्त सज्जनवृन्द, श्रीमा मजुरको प्वाख धारण गर्नुभएको छ। यस्तो बालक अवस्थामा यस्तो बोलीले संसार मक्ख परेका छन् प्रभु, मैले जानिनँ भनेर ब्रह्मा मुखमा दही भातको गाँस लिँदै कम्मरमा छडी बाँसुरी धारण गर्नुभएको छ। यस्ता गोप भेषधारी हजुरलाई म बारम्बार नमस्कार गर्दछु, बारम्बार हजुरलाई बारम्बार म नमस्कार गर्दछु भनेर ब्रह्माजीले दुई हात जोडेर नमस्कार गर्दा भए, हे भगवान, जसका अगाडि वडा वडा मायावी पनि मोहित हुन्छन्, उनै हजुरलाई मैले आफ्नो माया फैलाएर मोहित गर्न चाहे। यो मेरो मूर्खता बाहेक अरू के हुन सक्छ? जसको मायाले संसार चलिरहेको छ, जसको मायाले यावत प्राणीहरू चाहिँ रमाएर बाँचिरहेका छन्, यावत संसार चलिरहेको छ भने त्यस्ता महान परमेश्वर भगवानलाई म कसरी चाहिँ आज यो भुल भुलैयामा परे प्रभु, जसको अगाडि भगवान शङ्करले तीन लोक 14 भुवन कुद्नु पर्यो मायाको अगाडि प्रभु, म त के भएर प्रभु, म त हजुरलाई चाहिँ यो गर्न नहुने काम गरेँ भनेर ब्रह्माजीले अत्यन्त भावुक शब्दमा भन्न लाग्नुभयो। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, अब ब्रह्माजीले के भन्नुभयो त भन्दाखेरि अन्तिममा, हे प्रभु, आमाको पेटमा बच्चाले जब खुट्टा चलाउँदा आमालाई कति पीडा हुन्छ, तर आमाले सहन्छिन्। आदरणीय भक्त सज्जनवृन्द, म पनि त्यही किसिमको त्यही स्वरूपको हो प्रभु, मलाई क्षमा गर्नुहोस् भनेर ब्रह्माजीले हात जोडेर भन्दा भए। आदरणीय भक्त सज्जनवृन्द, यसरी अनेक प्रकारको स्तुति, अनेक प्रकारको स्थिति देखेर भगवान नारायण प्रसन्न हुनुभयो। आदरणीय भक्त सज्जनवृन्द, अब ब्रह्माले तीनचोटि भगवानको परिक्रमा गर्नुभयो। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, आफूले लुकाएर ग्वालबाला र बाछाहरू यथास्थानमा ल्याइदिएको पनि ल्याइदिएर आफ्नो लोकतिर लागे। आदरणीय भक्त सज्जनवृन्द, जसरी चाहिँ ब्रह्माजीले लोकमा ल्याएर राख्नुभएछ त्यो सबै भगवान्लाई जिम्मा लगाउनु भयो। अब मैले अघि नै भनेको थिएँ, किन एक वर्ष पुग्यो त भन्दा हाम्रो यहाँ एक वर्षको ब्रह्माजीको एक दिन हुन्छ आदरणीय भक्त सज्जन। त्यस कारणले गर्दा उनीहरू अब सबै सचेत भए। अब उति ग्वालबाला त बिउजेपछि त उनीहरूलाई चाहिँ त थाहा भएन यो एक वर्ष बितेको त। अनि त्यसपछि उनीहरूले घरमा गएर आफ्ना बाबुहरूलाई एक वर्षपछि यी कुराहरू सुनाउँदा भए। त्यही कारण एक वर्ष भनेको आदरणीय भक्त सज्जन। ब्रह्माले लुकाएका परीक्षितलाई फेरि चाहिँ हाम्रो भगवान सुखदेव स्वामी के भन्नुहुन्छ भने, ब्रह्माले लुकाए परीक्षित ब्रह्माले लुकाएर ल्याएका ग्वालबाल बाछालाई ल्याइदिएपछि आफ्नो शरीरबाट उत्पन्न गराएका ग्वालबाल बाछाहरूलाई भगवानले पुनः आफ्नै शरीरमा फेरि लीन गराउनु भयो, आफ्नै शरीरमा लीन गराउनु भयो। आदरणीय भक्त सज्जनवृन्द, आफ्नै शरीरमा लीन गराउनुभयो। त्यसपछि बाछाहरू लिएर भोजन स्थल आउँदा ग्वालबालाहरू पस्केका भोजन नखाइकन श्रीकृष्ण नै पर्खेर बसेका थिए। श्रीकृष्ण आएपछि सबैले भोजन गरे। दिनभरि रमाइलो गर्दै साँझमा घर फर्केर आए। एक वर्ष अगाडिको घटनालाई आजैको घटना भनेर सुनाए। आदरणीय भक्त सज्जन, उनीहरूलाई त अब त्यो आजैको घटना लाग्छ नि त, तर यो त्यहाँ बसेको कुरा त उनीहरूलाई पत्ता भएन। अब ब्रह्माजीले मायाको जालले चाहिँ लगेर राख्नुभएको थियो। पछि जिम्मा लाउँदाखेरि एक वर्ष बितिसकेको छ, यो कुरा त थाहा भएन। अनि त्यहाँबाट अब आफ्ना आफ्ना घरमा जाँदा भए। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, अब यहाँहरू समक्ष आजलाई बिदा हुन म लागिरहेको छु। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, भगवानको यो लीला दशम स्कन्धको अपार प्रेममय कथा छ। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, जसले यस भागवत रूपी कथा रूपी पान गर्दछ, सुन्दछ, हृदयमा रमाउँछ, हृदयमा रमाउँछ भने उसको जीवन यस मृतमण्डलमा आएको जीवन सफल हुन्छ। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, अब म तपाईहरूलाई भोलि अध्याय 15, दशम स्कन्धको अध्याय 15 को बारेमा म सार संक्षेप लिएर फेरि आउनेछु। आजलाई म अब भोलि बलराम र ताडवनमा धेनुकासुरको वध गरेको कुरा यहाँहरू समक्ष कथा प्रस्तुत गर्नेछु। आदरणीय भक्त सज्जन, भागवत सज्जन, मेरा प्यारा साथीहरू, भाइहरू, आजलाई म बिदा हुन चाहन्छु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। राधे